नमस्ते साथीहरू, आज मैले यो कालो गहतको दाल किनेर ल्याएको छु। अब यसलाई सफा गरेर चाहिँ मैले यसलाई कराहीमा फ्राई गर्दैछु। यसलाई भुटेर अलिक तातो बनाएर अनि त्यसपछि यो सेलाएपछि गहतको दाल मैले चाहिँ जाँतोमा यसलाई पिनेर अनि दाल बनाउँदैछु। यसलाई दाल बनाएर निखालिसकेपछि, सफा गरिसकेपछि कुकरमा जतिजना हुनुहुन्छ घरको सदस्य त्यही अनुसार पानी र दाल हालेर यसमा नुन, बेसार हालेर अनि मैले चाहिँ यसमा मुला पनि काटेर सफा गरेर चाहिँ चप गरेर हाल्दैछु, किनभने गहतको दालमा एकदमै मिठो हुन्छ। अनि त्यसपछि सिटी लाउनु, सिटी लगाइसकेपछि पाकिसकेपछि 4-5 सिटीपछि यसलाई मैले झान्दैछु। लसुन र प्याजको पात, लसुन, जिरा फुराएर चाहिँ यसलाई फ्राई गर्नुहोस्। फ्राई गरिसकेपछि दाल यसमा हालेर झान्नुहोस्। झानिसकेपछि यो गहतको दाल चाहिँ दाल बनाएर यसरी पिनेर तराईको मान्छेहरूले चाहिँ हामीहरू यसरी नै गहतको दाल खाने गरेका छौँ, तर आफ्नो आफ्नो कल्चर अनुसार आफै अनुसार खान्छन्। यहाँ चाहिँ काठमाडौँतिर प्रायः जसो भिजाएर सिँगै खाँदो रहेछ, तर यसरी दाल बनाएर खायो भने एकदमै मिठो र जाडोमा चाहिँ तातो पनि हुने गर्छ यो गहतको दाल। मिठो गहतको दाल भात र।